मध्यपूर्व क्षेत्र पुनः एकपटक गम्भीर भूराजनीतिक सङ्कटतर्फ धकेलिएको छ। अमेरिकाले इरानलाई दिएको 48 घण्टे अल्टिमेटमपछि विश्व शक्तिहरू सतर्क अवस्थामा मात्रै पुगेका छैनन्। यो घटनाले विश्व राजनीतिमै तरङ्ग ल्याइदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पष्ट चेतावनी दिँदै भनेका छन्, यदि इरानले हर्मुज जलमार्गको अवरोध हटाएर समृद्धि मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याएन भने अमेरिका इरानका प्रमुख ऊर्जा तथा पूर्वाधार संरचनामाथि सैन्य आक्रमण गर्न पछि नहट्ने चेतावनी दिएका छन्। हर्मुज जलमार्गमा विश्वको सबभन्दा महत्त्वपूर्ण समृद्धि मार्गमध्ये एक मानिन्छ। यो मार्ग खाडी क्षेत्रमा प्रमुख तेल उत्पादक राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्ने मुख्य मार्ग हो। विश्वको करिब 20% कच्चा तेल यही बाटो हुँदै ओसार पसार हुन्छ। दैनिक हजारौं तेल ट्याङ्करहरूले यही मार्ग हुँदै ओहोर दोहोर गर्ने गर्छन्। तर पछिल्ला घटनाक्रममा इरानले सुरक्षा र रणनीतिक कारण देखाउँदै यस मार्गमा आंशिक अवरोध सिर्जना गरेपछि अन्तर्राष्ट्रिय जहाज आवत जावतमा तीव्र रूपमा घटेको छ। ऊर्जा आपूर्ति प्रभावित बनेको छ भने विश्व बजारमा तेलको मूल्य उकालो लाग्न थालेको छ। अमेरिकाको अल्टिमेटमलाई केवल चेतावनी मात्र नभई बहुआयामिक रणनीतिक कदमका रूपमा हेरिएको छ। ट्रम्प प्रशासनले इरानका पावर प्लान्ट तथा ऊर्जा संरचनालाई लक्षित बनाउने सङ्केत गरेको छ। यसले स्पष्ट रूपमा के देखाउँछ भने अमेरिका आवश्यक परे सीमित वा व्यापक सैन्य कारबाहीतर्फ जान सक्छ। उसको चेतावनी र धम्कीले समेत यही सङ्केत गर्छ। होर्मुज जलमार्ग खुल्ला राख्नु केवल क्षेत्रीय मुद्दा नभई विश्व अर्थतन्त्रको स्थिरतासँग जोडिएको विषय हो। अमेरिका विश्व बजारमा तेल आपूर्ति नियन्त्रण कायम राख्न चाहन्छ। उसको यो कदमले अमेरिका अझै पनि विश्व सुरक्षा संरचनामा आफ्नो प्रभाव कायमै राख्न खोजेको सङ्केत समेत गरेको छ। तर यता इरानले अमेरिकाको अल्टिमेटमलाई अस्वीकार गर्दै प्रतिक्रिया दिँदै आएको छ। इरानलाई कुनै पनि बाह्य दबाव स्वीकार नहुने स्पष्ट पार्दै यदि अमेरिका वा उनका सहयोगीहरूले आक्रमण गरे भने कडा र व्यापक प्रतिकार गरिनेछ। साथै इरानले आवश्यक परे होर्मुज पूर्ण रूपमा बन्द गर्ने चेतावनी पनि दिएको छ। अमेरिका इरान बीचको यो 48 घन्टे अल्टिमेटम अहिलेको विश्वको सबभन्दा संवेदनशील घटनामध्ये एक बनेको छ। यो दुई देशबीचको शक्ति प्रदर्शन मात्रै होइन, यो विश्व ऊर्जा आपूर्ति, आर्थिक स्थिरता र अन्तर्राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको सङ्कट हो। यदि तनाव कम भएन भने यसको असर विश्व अर्थतन्त्र, राजनीति तथा आम सर्वसाधारणको भान्सासम्मै पर्ने निश्चित छ।